दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Contact us 9434062106।
7 Concept Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। 5 दिवसीय स्वर्गीय नरबहादुर भण्डारीको जन्मजयन्ती समारोहलाई सम्बोधन गर्दै मुख्य अतिथि राज्यपाल गंगा प्रसादले पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीले सिक्किमको विकासमा पुर्याएको योगदानको उल्लेख गर्दै वर्तमान युवा समुदायले स्वर्गीय भण्डारीबाट प्रेरणा लिएर काम गर्नुपर्छ भनी बताएका छन्। उनले सिक्किमले जैविक खेतीपातीको क्षेत्रमा गरिरहेको विकासबाट लद्दाखका कृषि उत्पादकले पनि सिक्न चाहेको घटना सुखद रहेको बताउँदै सिक्किमले कृषि लगायतका विकासमूलक क्षेत्रहरूमा अझ लगनशील बनेर काम गर्नुपर्ने सल्लाह दिए। आउँदो वर्षदेखि प्रत्येक वर्ष नेपाली भाषा दिवसका दिन राज्य सरकारले बिदाको घोषणा गरेको छ भने त्यस दिन राज्यका भाषा, साहित्य, संस्कृति अनि कलामाथि संगोष्ठी र अन्य कार्यक्रम गर्ने भनी मुख्यमन्त्री गोलेले बताएका छन्।
20 अगस्त हाम्रो लागि ऐतिहासिक दिन हो अनि यो दिनलाई आउने सालदेखि हामी सरकारी बिदा घोषणा गर्छौँ। इतिहास हो यो। जसको सङ्घर्षले गर्दाखेरि, जसको मेहनतले गर्दाखेरि हामीले भाषाको मान्यता पाए 20 अगस्तमा, उहाँहरूलाई पनि सम्झना गर्दै, उहाँहरूलाई पनि सम्मान गर्दै 20 अगस्तलाई हामी आउने सालदेखि हामी सरकारी बिदा घोषणा गर्छौँ। अनि अरू पनि भाषाहरूले, नेपाली भाषाहरूले, अरू पनि भाषा, सिक्किमे भाषाहरूले भविष्यमा मान्यता पायो भनेदेखि हामी ती भाषा मान्यता पाएको दिनलाई पनि सरकारी बिदा घोषणा गर्छौँ।
दार्जिलिङ हिल टिएमसी टाउन कमिटीद्वारा विश्व पर्यटन दिवस कार्यक्रमको आयोजनाको बहाना गरी उठाएको पैसा घोटाला भएकोमा प्राथमिकी दर्ता गरिएको छ। दार्जिलिङ हिल टिएमसी टाउन कमिटी महासचिव देवेन्द्र घतानीले चाँडोभन्दा चाँडो अपराधी व्यक्तिहरू पक्राउ गर्नुपर्ने माग लिएर दार्जिलिङ सदर थानामा प्राथमिकी दर्ता गरेको थप बताएका छन्।
हाम्रा आजका अध्यक्ष भाइ श्रीमान चुङचुङ भुटियाको अध्यक्षतामै भनौँ, हामी एक टोली आज दार्जिलिङ सदर आइसी साहबलाई भेट्न गएका थियौँ। हाम्रो टोलीमा दार्जिलिङका चारजना नगर पार्षदहरू क्रमैले चुङचुङ भुटिया, अनुप हाङसुब्बा, गणेश सार्की अनि सञ्जीव मोथे लगायत हाम्रा टाउनका भाइस प्रेसिडेन्ट यहाँ पिबी सुब्बाज्यू, यहाँ हाम्रा टाउनका पदाधिकारीगणहरू, हाम्रो यहाँ बहिनी कविता छेत्री, यहाँ उषा राईज्यू, साथै उहाँहरू हामी गएका थियौँ। र यसमा हाम्रो सल्लाहकार मिलन डुक्पाज्यूहरू पनि हुनुहुन्थ्यो, मिडिया सेलका बहिनी दिपिका थापाहरू पनि हुनुहुन्थ्यो है। र हामी एउटा वन्दना छेत्री हाम्रो क्यासियरहरू पनि जानुभएको थियो। र हामीले 10-15 जनाको एक टोलीले चाहिँ आज सदर थानामा एउटा उजुरी पत्र दर्ता गरेका छौँ, जसमा जुन 3 तारिक अक्टोबर 2021मा एउटा वर्ल्ड टुरिज्म डेको अवसरमा एउटा जुन कार्यक्रम म्याराथन, ब्युटी पेजेन्ट लगायत अन्य थुप्रै थुप्रै कार्यक्रम हुने एउटा निदो गरिएको थियो। तर ऐन मौकामा त्यो जुन आयोजक समितिको एकजना मान्छेले चाहिँ लगभग मैले सुन्दाखेरि अब एक्ज्याक्टली फिगर एन्ड एमाउन्ट त मसँग छैन, तर 70-80 लाख रुपियाँ पैसा चाहिँ जसमा चाहिँ त्यो ब्युटी पेजेन्टको लागि एउटा एन्ट्री फी 5,000 गरेर अनि म्याराथनको लागि एउटा एन्ट्री फी उठाएको थियो, त्यो सबै चम्पट कसेर चाहिँ ऊ अहिले भागेको छ भन्ने एउटा जानकारीमा हाम्रोमा आएको छ। र जुन यो पहाडको पैसा एकजना मान्छेले आएर यसरी यत्रो प्रशासनलाई छक्काएर लगेको छ, यो हाम्रो पहाडको पैसा चाहिँ पहाडै फर्किनुपर्छ। र जुन त्यो मान्छे छ आयोजक समितिको जुन मान्छे थियो त्यो मान्छेलाई चाहिँ चाँडोभन्दा चाँडो प्रशासनले पक्राउ गरिनुपर्छ भन्ने माग चाहिँ हामीले त्यो पत्रमा उल्लेख गरेका छौँ।
आगामी 7 अक्टोबरको दिन गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा पार्टी स्थापना दिवस विभिन्न कार्यक्रमका साथमा टाउन हलमा आयोजना गरिने भएको जनाउँदै जिल्ला प्रवक्ता भुवन पी खनालले सबैलाई उक्त कार्यक्रममा उपस्थित भइदिने आग्रह गरेका छन्।
लागिरहेको छु। विशेष गरेर गोर्खा जनमुक्ति मोर्चाको 15औं स्थापना दिवस गरिमामय कार्यक्रम बीच हामी पालन गर्न लागिरहेका छौँ। दार्जिलिङ, खरसाङ, मिरिक, बिजनबारी लगायत कालिम्पोङका विभिन्न क्षेत्रहरूमा आफ्नो स्थानमा नै यो कार्यक्रम पालन गरिँदैछ र विशेष गरेर दार्जिलिङमा अत्यन्त उत्साहको साथ पार्टीका संस्थापक अध्यक्ष विमल गुरुङज्यूकै उपस्थितिमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ भनेदेखि यस्तै प्रकारले कालिम्पोङमा कालिम्पोङ जिल्ला भएको कारणले गर्दा अनि कालिम्पोङ जिल्ला समिति पनि भएको कारणले गर्दा कालिम्पोङमा हामीले कालिम्पोङको मुटु मानिने रामकृष्ण रङ्गमञ्चमा यो कार्यक्रम गर्ने निश्चय गरेका छौँ र 7 तारिक अक्टोबर बिहान 10 बजीदेखि पार्टीको स्थापना दिवस कार्यक्रम पार्टीका अग्रिम पङ्क्तिका जम्मै नेतृत्वहरूलाई लिएर, पार्टीका संस्थापक सदस्यहरूलाई लिएर, पार्टीका शुभचिन्तकहरू, कार्यकर्ताहरू, जम्मै फ्रन्टल अर्गनाइजेसनका प्रतिनिधिहरूलाई लिएर, कालेबुङका विशिष्ट व्यक्तित्वहरूलाई पनि निमन्त्रणा गरेर सबैको उपस्थितिमा हामी 7 अक्टोबर पार्टीको स्थापना 15औं स्थापना दिवस कार्यक्रम भव्य रूपमा पालन गर्न गइरहेका छौँ। र यो गरिमामय कार्यक्रममा हामी गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण शुभचिन्तकहरू, सम्पूर्ण माटो प्रेमी, जाति प्रेमी, जातीय अस्तित्व र अस्मितालाई लिएर सधैँ चिन्तित जम्मै महानुभावहरूलाई हामी कार्यक्रममा रामकृष्ण रङ्गमञ्चमा बिहान 10 बजीदेखि हुने कार्यक्रममा सविनय निमन्त्रणा पनि गर्दछौँ।
राज्यसभा सांसद शान्ता छेत्रीको उपस्थितिमा मङ्पू आईटीआई भवनमा हिल टीएमसी सिन्कोना बगान केन्द्रीय समिति ट्रेड युनियन गठन गरियो। टीएमसी सिन्कोना बगान ट्रेड युनियनका सभापति सन्तोष खवास, उपसभापति सञ्जीव घिसिङ र विजय तामाङ, सचिव मुनाल घिसिङ, सहसचिव सञ्जय तामाङ र योगेश गुरुङ, कोषाध्यक्ष अमृत गुरुङ, प्रमुख सल्लाहकारहरू शान्ता छेत्री अनि किरण ब्लोनलाई चयन गरिएको छ।
र आज सिन्कोना प्लान्टेसन को माने जुन हेडक्वार्टर मङ्पुमा हाम्रा director mister Shyamal doctor Shyamal राईसँग चाहिँ उहाँको हाम्रो पहिलाबाट नै एउटा डेपुटेसन दिने तय भएको थियो र आज उहाँले डेट दिनुभएकोले गर्दा म पनि हाम्रो ट्रेड युनियनको हाम्रो जुन ट्रेड युनियन छ, हाम्रो यो जुन चाहिँ डिस्ट्रिक्ट कमिटी आज नै हामीले घोषणा पनि गऱ्यौँ। पहिला हामीले एउटा यसलाई माने स्थगित राखेर नयाँ फेरि बनाउने आज हामीले घोषणा पनि गऱ्यौँ। अनि जसमा चाहिँ फेरि पनि उहाँ नै हाम्रा सन्तोष खवासजी पहिला पनि हुनुहुन्थ्यो, उहाँ ट्रेड युनियनको डिस्ट्रिक्ट प्रेसिडेन्ट, आज यो यसपालि पनि उहाँ नै भए पश्चात चाहिँ आज हामीले मङ्पुको आइटिआईको हलमा हामीले सब घोषणा सबै सम्पूर्ण हाम्रो बडीको सबै एक्जिक्युटिभ बडीदेखि लिएर प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, सेक्रेटरी सबै एउटा हामीले घोषणा आज गऱ्यौँ। आज पाँचैवटा डिभिजनका नै सबै प्रतिनिधिहरू आएका थिए र त्यसमध्ये हाम्रो अब यो पार्टीको एउटा फ्रन्टल अर्गनाइजेसन हो मेन, र त्यसमा हामीसँग अझै यस सिन्कोना प्लान्टेसनमा कार्यरत वर्कर्सहरू, एम्प्लोइजहरू पनि हाम्रो भातृ सङ्गठनमा उहाँहरू सामेल हुनुभएको छ, जसलाई चाहिँ जो चाहिँ आइएनटिटियुसीसँग चाहिँ एफिलिएटेड छ। र यी दुवै पक्षको विविध समस्याहरू, विशेष गरेर हेल्पर्सहरूको जुन चाहिँ माने यो सिन्कोना प्लान्टेसनमा उनीहरूले भोग्न परिरहेको विविध कुराहरू, विविध पोइन्ट्सहरूलाई लिएर हामी एकदम विस्तृत रूपमा हामीले डाइरेक्टरसँग बसेर वान टु वान पोइन्टमा हामीले डिस्कस गऱ्यौँ। साथसाथै हाम्रो एम्प्लोइजहरू जो छन् यहाँ कार्यरत, उहाँहरूको पनि विविध प्रब्लमहरू, विविध समस्याहरूलाई लिएर वान टु वान पोइन्टमा नै हामीले डाइरेक्टरसँग।
उत्तर प्रदेशको लाकीपुरमा काङ्ग्रेस नेत्री प्रियंका गान्धीमाथि भएको घटनालाई लिएर दार्जिलिङ युवा कंग्रेसले विरोध जनाएको छ। दार्जिलिङ विधानसभा क्षेत्रका युवा काङ्ग्रेसका अध्यक्ष सुफी अब्दुल माझीले दावी गर्दै भनेअनुसार प्रियंका किसानहरूलाई भेट्न जाँदा बाटोमा रोकेर पुलिसले उनीसित अभद्र व्यवहार गर्नुको साथै हातपात गरे। उक्त घटनालाई लिएर देशव्यापी रूपमा काङ्ग्रेसले विरोध जनाइरहेको अनि सोही अनुरूप आफूहरूले पनि यहाँबाट विरोध जनाएको तिनले बताएका छन्।
हजुर, यो सुप्रिम कोर्टले जुन चाहिँ अङ्कुशी अहिले ल्याइरहेको छ, प्रेजेन्ट उसमै लाग्थ्यो, किनभने यो तपाईँको प्रोसेसन जुन चाहिँ भएको छ एक वर्ष पुगिसक्यो। तपाईँको यो अगस्त 9, 2020मा भएको प्रोसेसन स्टार्ट। त्यो पछि जब माग भयो, बैठक भयो, सेन्ट्रलसँग फार्मर्सहरूले सेटलमेन्ट गर्नु लागि पनि बस्यो, तर त्यसमा केही नपाउँदा अब त्यो बिलले चाहिँ साह्रै ह्याम्परै हुन्छ भनेर चाहिँ प्रशासन बसेको छ। सुप्रिम कोर्टले पनि भन्यो कि यसलाई अहिले रोक राखिरहेको छ, तर त्यो अब सुप्रिम कोर्टको अर्डर फलो गरेरै पिस प्रोसेस बसिरहेको छ। जुन चाहिँ अब कोभिड-19को उसले थर्ड वेभ आउनेवाला छ भनेर जुन चाहिँ भन्दैछ, त्यो अब अहिले हेर्दा अब प्रेजेन्ट उसमा हेर्दा हुनु त हो, कोभिडले मान्छेलाई निकै हानि परायो, सबैलाई पुऱ्यो। अब यो प्रोसेसन त्यो वाइज हेऱ्यो भने ठिकै हो, त्यो प्रोसेसन नगर्नुपर्ने, तर त्यो माग त गलत मागेको छैन जे।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
खुसीको खबर, खुसीको खबर। तपाईँको घरमा आधुनिक ढङ्गको विद्युतीय सरसामान अनि केबल नेटवर्क र इन्टरनेट सेवाको कुनै पनि सामानको खाँचो परेको छ, जस्तै CCN WiFi connection, internet WiFi, cable TV accessories, CCTV camera and installation, flight ticket, bus tickets, railway tickets, all bills payments, electric materials इत्यादि तपाईँले दार्जिलिङमा नै सुपथ मूल्यमा पाउनुहुनेछ। यसको लागि तपाईँले सोझै तलेजु इन्टरप्राइजेसमा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो ठेगाना Taleju Enterprises, second floor, Unique Market, Darjeeling. हाम्रो इमेल एड्रेस talejudarj@gmail.com। सम्पर्क नम्बर 7001099695 अनि 9674936717। धन्यवाद।
कम्प्लिट कार्डियक केयर अब उपलब्ध छ महाराजा अग्रसेन हस्पिटलमा। क्याथ ल्याबको साथमा हार्ट केयर अनि कार्डियक इमर्जेन्सीलाई प्रबन्धित गर्न मुटु विशेषज्ञहरूको एउटा विश्वासिलो टोली हामीसँग छ। यहाँ complete cardiac care, echocardiography लगायत विभिन्न सेवा उपलब्ध छ। 24 घण्टा आपतकालीन सेवा पनि उपलब्ध छ। सम्पर्क number 9800585000।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। धजे उच्चतर माध्यमिक विद्यालयको तत्वाधानमा विदाई एवं सम्वर्धना कार्यक्रम सम्पन्न भयो। विद्यालयका संस्थापक शिक्षकद्वय प्रधान अध्यापक आरडी राई तथा प्रधान अध्यापक पवन राई नामदुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा हालै अवकाश ग्रहण गरेका तिनी द्वयलाई सम्वर्धना पत्र, स्मृति चिन्ह, अङ्गवस्त्र तथा आकर्षक उपहार प्रदान गरियो। विद्यार्थी वर्गले सांस्कृतिक प्रस्तुति दिएको यस कार्यक्रममा सम्पूर्ण शिक्षण अशिक्षण कर्मचारी तथा अन्यको उपस्थिति रहेको थियो। कालेबुङको दुःख निवारक सम्मेलनले आफ्नो सामाजिक कार्यलाई अघि बढाउँदै आज 14 माइल लोवर विद्याङमा कुल 45 जना नानीहरूलाई दशैंको लागि नयाँ लुगा अनि जुत्ता वितरण गरेको छ। काफथाङ शिशु शिक्षा केन्द्रका उक्त नानीहरूलाई सम्मेलनले यो अघि पनि धेरैचोटि सहयोग गरिसकेको बताइएको छ। आज उक्त लुगाफाटा अनि जुत्ता वितरण कार्यक्रममा सम्मेलनका अध्यक्ष उदय कुमाई, उपाध्यक्ष राहुल उपासक, सहसचिव पीके प्रधान, सहसचिव नरेन्द्र तामाङ, कोषाध्यक्ष अनिता भूषाल अनि कार्यकारी सदस्य युद्धकुमार छेत्री उपस्थित रहेका थिए। उक्त लुगाफाटा अनि जुत्ता वितरण कार्यक्रमबारे सम्मेलनका अध्यक्ष उदय कुमाई अनि सचिव पीके प्रधानले थप जानकारी दिएका छन्।
अनि हामी प्रथम होइन, यो हामी बिचबिचमा आइरहेको छौँ। जस्तो जस्तो दरकार पर्छ यो नानीहरूको अवस्था हेरेर नानीहरूलाई देख्दाखेरि हामीले यहाँ विभिन्न कार्यक्रम गरिरहेका छौँ र यहाँका साथसाथै यहाँका गुरुआमाहरू अभिभावकहरूले हामीलाई सधैँ साथ दिइरहेका छन्। हामीलाई यहाँ आउनु खुबै रहर मनपर्छ। दिएको चिजहरू उहाँहरूले राम्रोसँग राख्नुहुन्छ है, सञ्चालन राम्रो गर्नुहुन्छ स्कुलमा। र आज चाहिँ किनभनेदेखि दसैँ गोर्खाहरूको एउटा ठुलो पर्व हो। यो पर्वमा हामीलाई याद छ, हामी जब केटाकेटी हुँदाखेरि दसैँको लुगाको लागि हामी एक महिना अगाडिदेखि नै आमा बाउलाई हामीले धगधगाउँथ्यौँ, हामीलाई लुगा चाहिन्छ भनेर। र आज यो नानीहरूलाई देख्दा हामीलाई यस्तो लाग्यो कि यिनीहरूलाई पनि हामीले नयाँ लुगा जुत्ता दिउँ, नयाँ जुत्ता, नयाँ सर्ट, नयाँ प्यान्टहरू, यो ज्याकेट दिएर दिँदाखेरि हामीलाई अत्यन्तै खुसी लागेको छ। अहिले जुन किसिमले नानीहरू खुसी भइरहेका छन् नि होइन, यही नै खुसियाली हामीले देख्नु पाऊँ हाम्रो नानीहरू भविष्यमा पनि भन्ने हामीलाई यो लागेको छ। र हाम्रो गोर्खा दुःख निवारक सम्मेलनको चाहिँ मेन उद्देश्य नै सेवा हो। र यसरी नानीहरूलाई हामी दिँदा हामी यो बाहेक पनि हामी टाढो टाढो गाउँ बस्तीमा पनि गएर पनि हामीले जहाँ दरकार छ, जहाँ चिजहरू दिनुपर्ने, सहायता गर्नुपर्ने गरिरहेका छौँ। र आज पनि यहाँ यसरी नै हामी यो दसैँको मुखमै हामीले यो नयाँ लुगा नानीहरूलाई तपाईँहरूले देख्नुभएछ कस्तो सानसानो नानी
राइजिङ युवा सङ्घ बडारेले युवाहरूलाई उचित मार्गदर्शन गर्नमा अघि आएको भन्दै अजय एडवार्ड फाउन्डेसनलाई आभार प्रकट गरेको छ। आज एउटा भिडियो जारी गर्दै संस्थाले एडवार्डप्रति आभार प्रकट गरेको हो भने आगामी दिनहरूमा उनको सोचलाई साथ दिँदै अघि बढ्ने सङ्घका सचिव मिलन छेत्री तथा रोशन छेत्रीले जनाएका छन्।
र आज विशेष यो कन्फरेन्स आउनुको कारण चाहिँ के हो भने हामीले आजसम्म दार्जिलिङ हिल्समा धेरै व्यक्तिहरू देख्यौँ है, धेरै मान्ने जान्ने व्यक्तिहरू देख्यौँ, तर आजसम्म सोसियल गरेको हामीले लगभग आज देखेको छैनौँ होला। र आज यो सोसियल गर्नुभएको हाम्रो अजय एडवर्डज्यूलाई हामी राइजिङ युथ ग्रुप अफ बडारेबाट पहिलो नमन पनि टक्राउन चाहन्छौँ। र उहाँले गरिरहेको सोसियल वर्कहरू हामीलाई धेरै इन्सपायर बनाएको छ र उहाँले हाम्रै गाउँको प्रेरित एउटा दाजुलाई पनि चेतवन नेपालबाट धेरै मद्दत पुर्याउनु भएको छ। र हामी के चाहन्छौँ भने हाम्रो गाउँघरमा पनि एउटा केही हामीले सुविस्ता असुविस्ताहरू घटना घटिरहेको हुन्छ र त्यसलाई हामी मद्दत पुर्याउने सर अजय एडवर्डज्यूबाट हामी केही सहयोग त्योपट्टि हामी सोच राखेका छौँ। र हामीले यो गाउँभित्र मात्रै नभएर कति जग्गाहरूमा यस्तो हुन्छ कि अब कति एकदमै ब्याकवर्ड भएको जग्गाहरूमा जुन यो कुराहरूलाई उहाँहरूलाई थाहा हुँदैन, त्यस्तो व्यक्तिहरूलाई पनि हामी अजय एडवर्डज्यूको अगाडि लिएर उहाँहरूलाई भरपुर मद्दत दिलाउने हामी एउटा सोच राखेका छौँ। र हामी एउटा पुल बिजनबारी लगायत कैजले ग्राम पञ्चायतमा पर्ने एउटा सानो गाउँ बरारी बस्ती भन्नेमा एउटा भर्खरै एउटा युथ खोलेको छौँ र हाम्रो भर्खरै यो जन्मेको युथलाई।
केयर जलढकाको तत्वावधानमा झोलुङ देउराली रङ्गशाला भवनमा गोर्खा च्यारिटेबल हस्पिटलको जनचेतनामूलक कार्यक्रम सम्पन्न भयो। सुरज पोर्तेलको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई सुमन खवासले सञ्चालन गरेका थिए। यस आशयको जानकारी गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिका महासचिव सुरेन प्रधानले दिएका छन्।
र यसरी आज हामी प्रचार प्रसार गर्दै यहाँ झोलुङमा आइपुगेका छौँ। यो देउराली रङ्गशालामा केयर जलढकाले जुन यो पहल गरिदिनु भएको थियो उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। विशेष हाम्रो प्रणय बराइली भाइ जो आज बिरामीको कारणले गर्दा आउन सक्नु भएन, तर उहाँकै पहलमा यो आयोजना भएको छ र सम्पूर्ण आउनुहुने महानुभावलाई हामी धन्यवाद दिन चाहन्छौँ, यत्रो समय दिनुभयो हाम्रो निम्ति। र यो गोर्खा च्यारिटेबल हस्पिटल के हो र यो किन जरुरी छ भन्ने यो हामीले औचित्य बुझाउँदै बुझाउँदै हामी यहाँ आइपुगेका छौँ। र यो हाम्रो पहाड भेगमा कुनै पनि ठुलो नर्सिङ होम या हस्पिटलहरू नभएको कारणले गर्दा हाम्रो मान्छेहरूलाई साह्रो ज्वरो आयो कि सिलगढी जानुपर्ने अवस्था छ र सिलगढीमा हाम्रो मान्छेहरू धेरै ठगिन्छन्। अपरेसनै गर्नु नपर्नेहरूलाई पनि अपरेसन भन्दै यहाँ नाना थरीको काण्डहरू भएको छ। भर्खरै मात्र पनि तोदे ताङताका एकजना मनबहादुर राईमाथि पनि त्यस्तै घटना घटेको छ है, जसलाई अपरेसन गर्नुपर्ने स्थिति बताइसकेको थियो, तर हामीले डिस्चार्ज गर्नु लगाएर पछि डाक्टर साहबसँग कन्सल्ट गर्दा दबाईले नै त्यो काम हुन्छ भन्ने बताइयो।
खस भारतीय हितकारी सम्मेलन मगरजुङ शाखाले दारीगाउँ निवासी स्वर्गीय लेखनाथ शर्माको मृत्युमा शोक प्रकट गर्दै आज तिनको शुद्धि कार्यमा एउटा शोकसभा आयोजना गरेर समवेदना पत्र उनको सुपुत्र नरेश शर्मालाई प्रदान गरियो। सम्मेलनका केन्द्रीय उपाध्यक्ष विमल शर्माले शोक समवेदना प्रकट गर्दै समवेदना पत्र प्रदान गरे। दक्षिण सिक्किम अन्तर्गत मणिराममा आज स्वर्गीय चन्द्र कैलाश गुरुङ फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न भयो। स्थानीय सामाजिक संस्था let's be युनाइट्सले आयोजना गरेको यस प्रतियोगिताको आजको कार्यक्रममा नाम्ची नगर परिषदका अध्यक्ष गणेश राई मुख्य अतिथि रहेका थिए। कार्यक्रममा पासिङ the बल र लट्ठा तान्ने ग्रामीण खेल पनि समावेश गरिएको थियो। प्रदर्शनको रूपमा खेलाइएको जुनियर फुटबल खेलमा भन्ज्याङ साई मन्दिरले भन्ज्याङ युनाइटेडलाई पराजित गर्यो। त्यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि गणेश राईले खेलको महत्व विषय प्रकाश पारे। मुख्यमन्त्री पीएस गोले खेल प्रेमी भएको कारण खेललाई बढावा दिन प्रत्येक जिपियुमा राम्रो खेल मैदान बनाउनु पर्ने आदेश दिए अनुसार नाम्ची सिङ्गिथाङ समष्टिबाट 5वटा खेल मैदानको माग राखेको जानकारी गराए। कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको फाइनल खेलमा 0को विरुद्ध 2 गोल गरेर नामथाङ एफसीले भन्ज्याङ जोकरलाई पराजित गर्यो। त्यस्तै प्रकारले man of the match Bhanjyang जोकरका सजल राई र man of the tournament Bhanjyang जोकरकै छोगेल भोटिया भए। कार्यक्रममा नाम्ची नगर परिषदका पार्षद पेमा नोर्बु भोटिया, सरकारी ठेकादार शङ्कर अग्रवाल, एसकेएम पार्टीका विभिन्न स्तरका कार्यकर्तागण आदिको उपस्थिति थियो। यसै क्रममा एसके लाइभसँग कुराकानी गर्दै आयोजक समितिको तर्फबाट राजेश सूत्रधारले अधिक जानकारी गराएका छन्।
उमेर चाहिँ अहिले 23 हो है। अन्त हाम्रो यो फुटबलको बारेमा केही भन्नु रहेको थिएछ है। अन्त हामीले यो फुटबल चाहिँ अर्गनाइज गरेको तपाईँको 22 अब सेप्टेम्बरदेखिको अर्गनाइज गरेको है। र आज 5 तारिक यसको फाइनल है, जुन चाहिँ दुईवटा म्याचमा भइरहेको छ अझै पनि है। अन्त हाम्रो अहिले भन्नु पऱ्यो भने मेन उद्देश्य चाहिँ यो खेलाउनुको विषयमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो जति पनि यो अपकमिङ जेनेरेसनहरूलाई चान्स दिँदै हामीले है, जस्तै हामीले अगाडि फर्स्टमा चाहिँ के राखेको थियो भन्दाखेरि चाहिँ केटाकेटीहरूको फुटबलहरू राख्यो है। त्यो फुटबलमा चाहिँ के थियो भन्दाखेरि चाहिँ अब उनीहरूले नि आउँदो जेनेरेसनमा चाहिँ केही गर्नु पाओस्।
हस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल, हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.